तपाईँहरूको दुःख आजको दिनमा भारत देश 80 साल भइसकेर पनि तपाईँहरूको यहाँ हुनु त बिमारी नै थिए, तर उकालो आउँदा कतिको हमे हमे पर्यो। अनि तपाईँहरू बिमार हुँदाखेरि हाम्रो यहाँ आमाहरू बाबाहरू बिमार हुँदाखेरि कसरी चाहिँ यहाँ गाउँलेहरूले बाटोसम्म पुऱ्याउँछ, सामान रासनको कसरी यहाँ गाउँसम्म पुऱ्याउँछ भन्ने एउटा सोच आजको दिनसम्म पनि हाम्रो मान्छेहरू कति कति दुःख पाइरहेको है। अनि तपाईँहरूसँग हामी किन चाहिँ यो गर्दैछौँ? पोलिटिक्स होस्, सेवा होस्, भोलि म्यान्डेट पाउने नै हो। कर्म गरिराख, राम्रो काम गरिराख, समय लाग्छ, मान्छेले बिस्तारी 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 बुझ्दै जाँदैछ। आज सम्पूर्ण पहाडमा यो परिवारलाई, आइजिजिएफ परिवारलाई एउटा मौका दिनुपर्छ भन्ने कालिम्पोङ, खरसाङ, मिरिक, दार्जिलिङ, डुवर्स, तराईमा पनि यो स्वर गुन्जिरहेको छ। तर भोलि म्यान्डेट पायो, 60 दिन छ अब फेरि एमएलए को इलेक्सन, 60 दिन मात्रै छ। 60 दिनमा एमएलए जितेर हाम्रो प्रतिनिधि, हाम्रो प्रार्थीहरूले त्यसको आउनु दिनमा दार्जिलिङ म्युनिसिपालिटीको कमिसनर भएर दार्जिलिङ म्युनिसिपालिटीको बोर्ड जितेर, खरसाङको जितेर के गर्ने त्यहाँदेखि? अनि भोलि 14 महिनामा लालकोठीको इलेक्सन आउँदैछ। अनि त्यो म्यान्डेट पाएर त्यहाँ पुगेर के चाहिँ गर्ने, के को लागि गरेको, के को लागि गरेको म्यान्डेट, पावर? अनि कुनै त्यस्तो जग्गामा पुगेर आफ्नो भविष्य, आफ्नो व्यक्तिगत परिवारलाई उँभो लाउने कि यो आइजिजिएफ को भिजन के छ, हाम्रो सोच, हाम्रो जातिको के छ? पहिला मैले सोच्थेन यो सबै, सानो हुँदा सोच्थेन। चौरस्तामा जन्मेको, बजार बिचमा यता पनि दोकान, यता पनि होटल, यता पनि रेस्टुरेन्ट, हाम्रो मान्छेको दुःख मैले कहिले पनि देखेन सानो हुँदा। र जस्तो सोसल वर्क, जस्तो पोलिटिक्समा पसे देखेँ हाम्रो मान्छेको दुःख अनि हाम्रो मान्छेको इतिहास, नेपाली भाषी गोर्खा जातिको इतिहास, हामी सधैँ नै हेला होचो, हामीलाई मानिसहरूले त्यो हामीभन्दा बलियो जो हामी ठान्छौँ उहाँहरूले हामीलाई चलाएको मात्रै देखे। हिजो मात्रै मैले फेसबुक पोस्टमा एकजना दाजु बहादुर गुरुङ है, भुटानमा, भुटानको नागरिक, जुग जुग तपाईँ र हामी जस्तो 200, 300, 400, 500 साल भुटानमा बसेको, भुटानको राजालाई आफ्नो राजा सोचेको, भुटानको सरकारलाई आफ्नो सरकार सोचेको। अनि त्यहाँ पहिला दार्जिलिङतिर 1600, 1500तिर दार्जिलिङ, यो असम, भुटान, हाम्रो मान्छेहरूले यो ठाउँहरू गोठाला गर्दै आफ्नो जीविका चलाउनु यो सबै क्षेत्रमा आयो। अनि भुटान राज्य माने देश भएर बाजे बाउ भुटान मात्रै चिन्छ उहाँले, भुटानकै पैसा चलाउँछ, नेपाली भाषी तर भुटानकै नागरिक। अनि 86, 87, 88मा त्यहाँको भुटानिजहरूले यो नेपालीहरू एकदमै अब ज्यादा सङ्ख्यामा अब बढ्दैछ, हाम्रो देश सङ्कटमा हुन्छ भनेर उनीहरूले एउटा नियम पास गर्यो, सबैले भुटनिज ड्रेस लाउनुपर्छ, जङ्खामा बात गर्नुपर्छ।
नेपाली चलाउनु हुँदैन, अनि नागरिकताहरूमा शङ्का, यिनीहरू यतिदेखि यिनीहरू पहिला नेपालको यस्तो भनेर। अनि यो बहादुर गुरुङ दाजु धेरै भुटान आर्मीतिर काम गर्थ्यो। हाम्रो गोर्खा जातिहरू भुटानलाई सुरक्षा दिइरहेको थियो, भुटान आर्मीमा थियो। रातारात उनीहरूलाई यो नयाँ नियमहरू दिएर उनीहरूले भुटान मेरो देश, हाम्रो देश भनेर उनीहरूले त्यसमा आवाज उठाउँदाखेरि लाखौँलाई रातारात भुटानबाट खेद्यो। जतिजना भुटनिस आर्मीमा काम गर्दै थियो, आफ्नो जाति हो गोर्खा जाति, आफ्नो जाति भनेर उनीहरूले अलिकति सहानुभूति देखाउँदाखेरि यो बहादुर दाजुलाई 35 साल जेलमा, त्यस्तो हिंसा के गरेन, आफ्नो माग उठाउँदाखेरि उनीहरूलाई 35 साल जेल, अनि जेलमा पनि उहाँहरू सडेर अस्ति 2-3 हप्ता अगाडि हाम्रो शाहबहादुर गुरुङ बित्नुभयो। यस्तो खाले थिचो मिचो। हिजो मैले भुटानको राजालाई चिठी लेखेँ कि हाम्रो नेपाली भाषी 35-40 साल जेलमा छ, भुटानको राजा भएर तपाईँले एउटा सहानुभूति देखाइदिनुहोस् भनेर एउटा चिठी दार्जिलिङ डुवर्स यो तराईको नेपाली भाषीहरूले तपाईँको सोच हामी हेर्छौँ भनेर। अब नेपालमा पनि है हाम्रो जाति एउटै खुन हो, एउटै रीतिरिवाज। पहिला ब्रिटिससँग राणाहरूले सम्झौता गरेर ब्रिटिसहरूले चाहिँ नेपालीहरू, नेपाली भाषीहरू चाहिँ सिधा हुन्छ, इमान्दार हुन्छ, भनेको काम सुन्छ भनेर उनीहरूले चाहिँ आफ्नो जङहरू फर्स्ट वर्ल्ड वार जर्मनीदेखि लिएर युरोपदेखि लिएर उनीहरूलाई चाहिँ हामी जस्तो मान्छे च्याएको। अनि नेपालमा राणासँग मिलेर गाउँ गाउँमा छापा मार्थ्यो त्यहाँको मरदहरूलाई ब्रिटिस आर्मीमा। अहिलेको जस्तो भर्ती होइन नि, पैसा पनि दिन्थेन, मर्यो कि बाँच्यो आमा बाउलाई खबर सम्म गर्थेन। लाहोर जुन चाहिँ पाकिस्तानमा छ त्यहाँ जान्थ्यो भर्ती हाम्रो मान्छे। तपाईँ र हाम्रो खुन हामीलाई बहादुर भन्यो, बहादुर तँ डराउँदैनस्। अनि यस्तो यो चिजहरू क्या, जो चाहिँ मर्नु डराउँदैन भन्छ ऊ चाहिँ झुट्टा भनेको, नभए चाहिँ गोर्खा। यस्तो शब्दहरू लिएर हामीलाई प्रयोग गर्यो। संसारभरि ब्रिटिसको लागि हामी जङ गरेर गोर्खा जातिको खुन कुन चाहिँ जग्गामा छैन, कुन चाहिँ युरोपदेखि लिएर अफ्रिकादेखि लिएर बर्मादेखि लिएर, तर रुपियाँ पनि दिन्थेन। फर्स्ट वर्ल्ड वारमा त पैसा पनि दिन्थेन हामीलाई, मान्छे होइन जनावर जस्तो। मर्यो कति गयो, लाखौँ मर्यो अरे। अनि नेपालको त्यो गाउँहरू नि मरद सबै निक्ल्यो, बुढापाका मात्रै, नानीहरू मात्रै भोकले मर्थ्यो अरे। यस्तो सत्ताको यस्तो थिचो मिचो भएको जात हो है हामी। पटक पटक असममा, मेघालयमा रातारात नेपालीहरूलाई खेदेको, त्यही खेदेको देख्दाखेरि सुभाष घिसिङले 86को आन्दोलन, उहाँ असम नागाल्यान्डमा थियो, नेपालीहरूलाई त्यहाँ सतावट हुँदाखेरि होइन हाम्रो पनि राज्य हुनुपर्छ भनेर उहाँ नागाल्यान्डबाट फर्केर यो GNLF अनि पोलिटिक्समा गएको। अनि आज हामी त्यही बाटोमा छ। 40 साल भयो सुभाष घिसिङले 86को आन्दोलन आजसम्म कति भयो, 26 भनेको 40 साल। 40 सालमा हामी एक इन्ची अगाडि गएको छैन। आजसम्म गो ब्याक टु नेपाल, आजसम्म Chinese, चिङ्की, thukpa, momo, Japanese, Korean, कहिलेसम्म? अनि हामीले यो तपाईँको गाउँमा आएको भोलि भोट दिएर अलि विगतको नेताहरू जस्तो 40 सालमा जतिजना देख्यौँ हामीले, कतिजना काउन्सिलर, सभासद, पञ्चायत सबै त्योपट्टि हाम्रो परिवार पनि लाग्यो भने त अन्त यो गोर्खा जाति जुन चाहिँ पटक पटक हेला, आजसम्म सोच्नुहोस् त, ब्रिटिस डाँडा काटेर गइसक्यो तर कमानतिर त्यही लागू छ। बडा साहब छोटा साहब 200 रुपियाँमा एउटा परिवारले जीवन बिताउनु परिरहेछ। यो शोषण हो, यो बुझ्नुपर्छ। हाम्रो भारतको कन्स्टिट्युसनमा स्पष्ट लेखेको छ कि हरेक भारतको नागरिक has to live a life of dignity. आफ्नो छोरा छोरीलाई पढाउनु सक्नुपर्छ, खाना दिनु सक्नुपर्छ, लुगा फाटा, बिमार हुँदाखेरि स्वास्थ्य, शिक्षा। अनि 200 रुपियाँले के हुन्छ? तर किन चाहिँ गरेको? यहाँ हामीलाई सोझो साझा बहादुर वीर गोर्खा, वीर गोर्खामै भुल्लायो। वीर गोर्खाहरूको वीर गोर्खाहरू कहाँ जाँदैछ? यो परिवारमा तपाईँहरू आज आउनुभयो। आजको दिनमा यो जातिलाई त्यो टुङ्गोमा राख्नु, त्यो टुङ्गोमा पुर्याउनु म्यान्डेट चाहिन्छ। हामीले आशा गरेको थियो यहीँ प्रमोद भाइ या अन्य भाइहरूले त्यो बीजेपीले के गर्छ होला आशा थियो। मैले पनि भोट दिएको हो बीजेपीलाई। राजु विष्टलाई ल्याउने म एकजना प्रमुख हो सोचेको थियो। तर यहाँको दाजुले भनेछ नि, ठुलो माछाले सानो माछा, हामीलाई वास्ता गर्दैन, माया गर्दैन। हामी 1.5 करोड भने 1.5 करोड गोर्खा भनेर हामी छाती फुलाउँछौँ, तर वास्तविकतामा 800 एमपी राज्यसभा लोकसभामा 800 लगभग एमपीमा हाम्रो आधी एमपी, हिसाब किताबै मिलेन नि। यो बङ्गालमा 3 जना एमएलए, हिसाब किताबै मिलेन नि। गोर्खा जातिको लागि कसले गर्छ? बीजेपी बङ्गालमा सत्तामा आउनु खोज्दैछ, उनीहरूले 3 सिटको लागि 290 सिट उनीहरूले गुमाउन चाहन्छ। भोलि बीजेपी नै भोलि बङ्गाल सरकारमा आयो भने बेङ्गोली नै होइन। जो आजको बीजेपीको प्रमुख छ, जो भोलिको दिन बीजेपी सत्तामा आयो भने उहाँ शुभेन्दु अधिकारी को बेङ्गोली, शुभेन्दु अधिकारी र ममता ब्यानर्जी सबैमा दण्ड चल्छ, तर एउटा चिजमा चाहिँ उहाँहरू सँगै आयो कि बङ्गाल छुट्टिनु हुँदैन भन्दाखेरि शुभेन्दु अधिकारी र ममता ब्यानर्जी त्यो मुद्दामा चाहिँ सँगै। अनि भोलि बीजेपी नै बङ्गालमा आयो भने तपाईँ र हाम्रो यो थिचो मिचो, यो इतिहास, गरिबी, दलित, यो इतिहास बदलिन्छ। त्यसकारण आफ्नो खुट्टामा उभिनुपर्छ। यो ठुलो समुद्रमा हामी डुब्नु हुँदैन। अनि यो त भारत देशको इलेक्सन पनि होइन। यो इलेक्सनमा मोदी र अमित शाह यहाँ गाउँमा आएर काम लाग्दैन। यहाँ त अनित थापा कि अजय एडवाडर्स कि को काम लाग्छ अब यहाँ? तपाईँहरूले सोच्नु पर्यो। 14 महिना छ, यो 3 महिना, त्यहाँदेखि 7 महिना, त्यहाँदेखि 14 महिना। हाम्रो गोर्खा जाति जस्तो 40 सालमा मरुभूमिमा गएको गएकै गएको त्यो लक्ष्यमा नपुगेको, त्यही बाटो अपनाउने कि परिवर्तन? परिवर्तन, हाम्रो जातिलाई माया गर्ने, हाम्रो जातिलाई एउटा राम्रो जग्गामा पुर्याउने कोसिस। सरकारको पैसा पकेट केस नभएर, गोजी केस नभएर साँच्ची नै गरिब दुखीको लागि हाम्रो युवाहरू जति नै पढायो, ग्रेजुएट बनायो तपाईँहरूले यो गाउँबाट पनि, र ग्रेजुएट हुने भोलिपल्ट नै बेरोजगारको सरापमा कस्तो भन्नुहोस् त। सो यो बाटो चुन्ने कि एउटा परिवर्तन? यो एमएलए इलेक्सन जो आउँछ जे आउँछ त्यो त्यसमा तपाईँहरू ज्यादा उयो नगर्नुहोस्। तर यो जुन चाहिँ शक्तिले यो इलेक्सन जित्छ, म तपाईँहरूलाई लेखेर भन्छु, पञ्चायत पनि भट्टाभट चेन्ज हुन्छ। पञ्चायत प्रधान, धेरै पञ्चायत प्रधानसँग खुसी छैन त जनताहरू, उनीहरूकै मेम्बरहरू पनि खुसी छैन। यो इलेक्सन पछि पञ्चायत डङ्की उलट पलट हुन्छ। जिटिए पनि तपाईँले सोच्नुहोस् है, एक साल छ अब यो जिटिए सभासदहरूको लागि। उनीहरूले पनि नाम मात्रै बदनाम भयो, काम ज्यादा के गर्नु सकेन, किनभने उहाँको प्रमुखै भ्रष्टाचारमा लिप्त, उहाँको प्रमुखै बङ्गालको दासुता। अनि एक साल छ त यो एमएलए इलेक्सन जित्यो भने नि उनीहरू पनि उलट पलट हुन्छ। तर हामी फेरि एक सालको लागि सत्तामा आउनु होइन नि, फेरि बोर्ड चेन्ज गर्नुपर्छ, जिटिए को चेन्ज गर्नुपर्छ। अनि त्यसको चाबी चाहिँ बङ्गाल र दिल्लीलाई यो चाहिँ काम लागेन गोर्खा जातिलाई, अब चाहिँ बलियो के चाहिँ ल्याउनु पर्छ भनेर चाहिँ हाम्रो टेक हुनुपर्छ, हाम्रो टेक हुनुपर्छ। अनि हामी विफल भयो भने, तपाईँ र हामी विफल भयो भने आउँदो दिनहरू अन्धकार, आउँदो दिनहरू गोर्खा जातिले विकास पाउँदैन। यो 200 साल 300 सालको इतिहास फेरि दोहोरिन्छ। हामी यो जग्गामा आज आयौँ, ईश्वर, देवी देवता, बुद्ध भगवान यो क्षेत्रलाई आशिष दिउन् अनि हाम्रो जातिलाई आशिष दिउन्। हाम्रो सोच विचार जे छ त्यो सोच विचारमा दैवको आशिष छैन भने तपाईँ र हामी को होइन। अनि भन्छ, धेरैले भन्छ, के के भन्छ, पोलगेरी राम्रो देख्दैन, ए मौकामा चौका, तर आज के पनि छैन। तपाईँ र हामी कुनै सत्तामा छैन, कुनै आन्दोलन थालेको छैन। आजदेखि उता साथ दिनुभयो, 20-25 साल हाम्रो कर्म देखेर हाम्रो जनताले हामीलाई 20, 25, 30 सालसम्म हामीलाई त्यो म्यान्डेट दिएर पक्कै राख्छ। आज आइदिनु भयो, आँट लिएर घर पुग्दैछु, अलिकति ज्वरो आइरहेछ, बसिकन तपाईँहरूसँग एउटा भलाकुसारी गर्ने मौका। धन्यवाद। जय गोर्खा।